कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका हाम्रा केन्द्रीय सदस्यज्यू, यस जिल्ला कार्य समितिका अध्यक्ष संयोजक दिपाल राईज्यू, प्रवक्ताज्यू, हाम्रा अभिभावक त सिद्धि कुमार राईज्यू र नवगठित पदाधिकारीज्यूहरू र यस हलमा विभिन्न राजनीतिक दलबाट आउनुभएका बुद्धिजीवी सर्कलका अभिभावक, बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरू र यस पालिका कमिटीको कार्यक्रम यो आयोजनालाई सुरक्षार्थ खटिनुभएका सुरक्षाकर्मीज्यूहरू सम्पूर्णलाई म फेरि पनि आकाश तामाङ, भोजपुर जिल्ला रामप्रसाद राई गाउँपालिका वडा नम्बर 1 खेना निवासी, यानि कि गाउँघरमा बोलाउने नाम प्रताप तामाङ भनेर सबैले चिन्छन् र म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो श्रम संस्कृति पार्टी भोजपुर जिल्ला कार्य समिति सहसंयोजक संयोजक कमिटी र रामप्रसाद राई गाउँपालिका कमिटीको तर्फबाट स्वीकारु श्रम अभिवादन, जय माटो जय देश। र म धेरै भूमिका नबाँधिकन विषयवस्तुतर्फ म प्रवेश गर्न चाहन्छु। निश्चय नै हामी भूगोलको हिसाबले र भौगोलिक विविधता र विकटताको हिसाबले भए तापनि र माना खाएर मुरी उब्जाउने समय रहँदा रहँदै तापनि देश बनाउने एउटा हुटहुटी समाज परिवर्तन सँगसँगै हर्कवादको सिद्धान्तले मात्रै यो देशको समग्र भविष्य, भाग्य र भविष्य समृद्धितर्फ र शान्ति समृद्धिको कुराहरू हासिल हुन सक्छ भन्ने आम बुझाइको साथ तपाईँ हामी यहाँ जमघट भएका छौँ। यो देश रहेन भने, यो भूमि रहेन भने, यो भूगोल रहेन भने अथवा हाम्रो अस्तित्व रहेन भने हामीले माना खाएर मुरी उब्जाएको पनि अर्थ नरहने रहेछ भन्ने हाम्रो बुझाइको साथ आज यो साउन 15 गते तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। यो हामी त्यत्तिकै उपस्थित भएको होइन। समाज परिवर्तन सँगसँगै यो सिङ्गो रामप्रसाद राई गाउँपालिकालाई विकास गर्नका निमित्त, समृद्धि गर्नका निमित्त साथै सिङ्गो भोजपुर लगायत देशैभरिको समृद्धितर्फ अब हामी अगाडि बढ्नुपर्छ। हातेमालो गर्दै एकअर्कामा ढुङ्गा बोक्नुपर्छ भन्ने, ढुङ्गा अथवा माटोसँग लुकामारी गरियो भने मात्रै यो देशको परिवर्तन सम्भव छ, यो देशमा समृद्धि प्रवाह, समृद्धिको चाहिँ तपाईँको सम्भावना छ भन्ने सोचको कारण हामी उपस्थित भएका छौँ। अब यो देश गफले चल्दैन साथीहरू, यो देश विभिन्न राजनीतिक भाषण आसनले यो देश चल्दैन। तपाईँ हामीले अब के गर्नु पर्यो भन्दाखेरि श्रम गर्नु पर्यो। तपाईँ हामी एकजुट भएर देश परिवर्तनको लागि अब हामी आफै हातेमालो गरेर देशको परिवर्तनको निमित्त श्रमदानमा जोडिनु पर्यो। आज हर्क साम्पाङ, आज चाहिँ तपाईँको श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूले बोल्नु मात्रै भएको छैन, गरेर देखाउनु भएको छ। इक्जाम्पलको लागि हामीले दार्चुलाको पुलहरू देख्न सकिन्छ, धरानका पुलहरू देख्न सकिन्छ, श्रमदानबाट विभिन्न भौतिक संरचनाहरू निर्माण भएको देखिन्छ। त्यो त श्रमदानबाट, विशुद्ध श्रमदानबाट मात्रै हो। यदि श्रम संस्कृति पार्टी सरकारको अहिलेको राष्ट्रिय पार्टी त भएकै छ, तर भोलि श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हामीले श्रम पिता भनेर चिनिरहेका छौँ, यो देशको कार्यभार सम्हाल्ने ठाउँमा पुग्नुभयो, यो देशको राज्य सत्ताको बागडोर सम्हाल्ने ठाउँमा हामीले पुर्याउन सक्यौँ भने श्रमदानबाट त एउटा अभियानबाट त यत्रो परिवर्तन भइरहेको छ। यदि प्रधानमन्त्रीकै कुर्सी अथवा त्यहाँको सत्ताको बागडोर सम्हाल्ने ठाउँमा हाम्रो श्रम पिता त्यहाँ पुग्नु भएको अवस्थामा यो देश तपाईँको चाहिँ नि उहाँले भन्नुभएको छ 3 करोड नेपाली जनताले 3 करोड तपाईँको चाहिँ नि गैँती र साबेल एकसाथ चलाउने हो भने कल्पना गर्नुहोस् त, 3 करोड साबेल चाहिँ खोड्याङ र खुडुङ भएको अवस्थामा त्यो श्रमको क्रान्ति 3 करोड साबेलको आवाजले कोही कसैलाई मानवीय क्षति गर्दैन, तर समाजको विकास र उन्नति प्रगति चाहिँ गर्छ। र म अलिकति अगाडि बढ्न चाहेँ, तपाईँको हर्कवाद के त? खास गरिकन हामी हर्कवादमा किन लागिरहेका छौँ? हर्कवाद एउटा 3 खम्बे नीतिमा आधारित, ती 3 खम्बेमा नीति, 3 खम्बे नीतिको आधारित भनेको प्रकृति, संस्कृति र प्रवृत्ति, यसमा टेकेर आज हर्कवादले तपाईँको देशैभरि हामीले चाहिँ एउटा श्रमको क्रान्ति गरिरहेका छौँ। हर्कवाद एउटा विचार हो। वाद भनेको के हो कतिपयले बुझ्नुहुन्न, म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। हर्कवाद एउटा विचार हो, त्यो विचार श्रमको विचार हो, क्रान्ति के अरे औजारको विचार हो, पसिनाको विचार हो। हर्कवादको विचार गरिबीहरूको अथवा हामी भुइँ मान्छेहरूको, आज हामी राज्यले तपाईँको चाहिँ दबाइएका आवाजहरूको आवाज हर्कवाद हो। गरिबहरूको घाउको मलम हर्कवाद हो, जसले गर्दाखेरि हामी त्यो विचारले मात्र आज यो देश परिवर्तन हुन सक्छ, समृद्धि हासिल गर्न सकिन्छ भनेर हर्कवादको पछि लागिरहेका छौँ। हर्कवादलाई हामीले अँगालिरहेका छौँ। श्रम र औजारको क्रान्तिले मात्रै यो देश परिवर्तन हुन सक्छ। हिजो व्यवस्था परिवर्तनको निमित्त हतियारको क्रान्ति गऱ्यौँ, त्योभन्दा अगाडि हामी व्यवस्था परिवर्तनको निम्ति विभिन्न खालका चाहिँ तपाईँको आन्दोलनहरूमा विभिन्न खालको रगतको क्रान्तिहरू गऱ्यौँ। तर त्यो क्रान्तिले के गर्यो भन्दा केही हदसम्म व्यवस्था परिवर्तन गर्नलाई तपाईँ हामीलाई अलिकति अहिलेको अभिव्यक्ति स्वतन्त्रको व्यवस्थापन आउने यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था त हामीले हासिल गऱ्यौँ। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, यो देशमा 2003 सालबाट व्यवस्था परिवर्तन हुँदै गयो, तर 2083 सालसम्म आउँदै गर्दा 7वटा व्यवस्था परिवर्तन भयो, 7वटा संविधान त लेखियो, तर जनताको अवस्था कहाँ कुन नेतृत्वले लेख्यो हामीलाई निष्पक्ष रूपमा थाहा छ नि। जनताको अवस्था परिवर्तन भयो त साथीहरू? जनताको अवस्था परिवर्तन भयो कसैले भन्न सक्नुहुन्छ? भएको छैन। 7वटा संविधान, 7वटा व्यवस्था परिवर्तन हुँदै गर्दा आज जनताको अवस्था किन परिवर्तन हुन सकेन भन्दा रगतको क्रान्ति, गफको क्रान्ति, हावाहुरीको क्रान्तिले क्रान्ति मात्रै ल्याए, तर विचार र औजार र पसिनाको क्रान्ति यहाँ प्रवेश गराउन सकेन, जसले गर्दा आज यो देश विकास हुन सकिरहेको छैन। अहिले पनि विभिन्न तत्त्वहरू लागि परिरहेका छन्, विभिन्न तपाईँको जाल झेल षड्यन्त्र कार्यहरू आज 6 महिनाकै अन्तरालमा श्रम संस्कृति पार्टी हर्क साम्पाङको विचार राष्ट्रिय पार्टीको रूपमा, राष्ट्रिय विचारको रूपमा स्थापित हुँदै गर्दा श्रम संस्कृति पार्टीका चाहिँ हर्क साम्पाङ श्रद्धेय अध्यक्षज्यूको नीति र भिजनले पक्कै पनि 77वटा जिल्लाको 3 करोड नेपाली जनताको मन जित्नै लाग्यो। षड्यन्त्रको राजनीति, दुष्प्रयासको राजनीतिहरूको सटरको दोकान बन्द हुनै लाग्यो, जसको कारण विभिन्न तत्त्वहरू आज एक भएर विभिन्न खाले प्रोपेगन्डा रचिएर कहिले जातीय ट्याग त कहिले धार्मिक ट्याग अथवा अब सिर्जना भइरहेको तपाईँको चाहिँ पूर्वी तराईको भेगहरूमा धार्मिक द्वन्द्वहरू भइरहेको छ, विभिन्न खालको चाहिँ जातको ट्यागहरूमा आधारमा तपाईँको यो राजनीतिक बिथोल्न खोजिरहेको छ। यो विभिन्न तत्त्वहरूले श्रम संस्कृति पार्टीको विचार र विधान, विचारको नीतिलाई अथवा औजार र पसिनाको क्रान्तिको नीतिहरूलाई ओझेलमा पार्नको निमित्त यी तत्त्वहरू खडा भइरहेका छन्। खबरदार ती तत्त्वहरूलाई भन्न चाहन्छौँ हामी। ती तत्त्वहरूको बरखिलाफमा, ती तत्त्वहरूलाई हामीले दबाउनका निमित्त तपाईँ हामी आज रामप्रसाद राई गाउँपालिकामा एउटा यो रामप्रसाद राई गाउँपालिका जन्मेको जन्मभूमिमा, जननीय जन्मभूमिमा रामप्रसाद राईको इतिहासलाई सम्झिँदै रामप्रसाद राई गाउँपालिकाले जसरी प्रजातन्त्रको निमित्त 2007 सालमा एउटा अदम्य साहसको साथ इतिहास रचे, तिनका सन्तानहरू हौँ हामी। यो भूमिबाट हामीले अब पसिनाको क्रान्तिको झिल्काहरू उठाइरहेका छौँ। अलिकति पनि आतेश र नअतारिनुहोस्, नआत्तिनुहोस्। तपाईँ हाम्रो अब हिजो हामी सानो सुरुवातले यत्रो चाहिँ तपाईँ हामी सहभागी भयौँ। हामी त हिजो 10-12 जना थियौँ, आज हलैभरि छौँ, भोलि यो हलमा अट्ने छैनौँ। यसरी तपाईँ हामी एकजुट हुँदै अगाडि बढ्नुपर्छ पनि भनेर भन्न चाहन्छु। र म यही पालिकाको भएको कारणले गर्दाखेरि यो रामप्रसाद राई गाउँपालिकालाई विभिन्न हाम्रो समस्याहरू छन् होइन, तपाईँको चाहिँ सडकको समस्या होला, खानेपानीको समस्याहरू हुनसक्छ, यी तपाईँको चाहिँ यहीँ उत्पादन भएका वस्तुहरूलाई हामीले सहजीकरण गर्न सकेका छैनौँ। यिनलाई कसरी डिस्ट्रिब्युट गर्ने, कसरी सेल गर्ने अथवा कसरी बिक्री वितरण गर्न सकिन्छ, हामी आफै रामप्रसाद राई गाउँपालिकाको यहीँको स्थानीय उत्पादनसँग कसरी आत्मनिर्भर हुन सकिन्छ भन्ने सन्दर्भमा पनि हामी अगाडि बढ्नुपर्छ। अघि भनिहालेँ, भाषण र आसनले देश अथवा स्थानीय कुनै पनि विकास हुन सक्दैन। तपाईँ हामी एकजुट भएर यहाँको स्वदेशी उत्पादन, स्थानीय उत्पादनसँग हामी नजिकिँदै यहाँको विविध स्थानीय समस्याहरू स्थानीयसँग भलाकुसारी गर्दै हामी अगाडि बढेको खण्डमा पक्कै पनि रामप्रसाद राई गाउँपालिकाले एउटा काँचुली फेर्न सक्नेछ। त्यो काँचुली फेर्नलाई रामप्रसाद राई गाउँपालिकालाई सुखी रामप्रसाद राई गाउँपालिका, समृद्धि रामप्रसाद राई गाउँपालिका बनाउनका निम्ति यी हातहरू नै हुन्। तपाईँ हाम्रा हातहरू यहाँ बाहिरको मान्छेहरू बनाइदिँदैन। र म यहाँहरूलाई अवगत गराउन चाहन्छु, आगामी स्थानीय निकायको निर्वाचनमा रामप्रसाद राई गाउँपालिकाको प्रमुखको निमित्त, अध्यक्षको निमित्त म आफै स्वयं पनि आकाङ्क्षी भएको जानकारी गराउन चाहन्छु। यदि यहाँहरूले मलाई साथ दिएको खण्डमा यो पालिकाको विविध यावत समस्याहरू स्थानीय नागरिकसँग, स्थानीय जनतासँग भलाकुसारी गरी मेरो पनि एजेन्डा र तपाईँहरूको पनि एजेन्डा भिजनहरू सामूहिक रूपमा चाहिँ तपाईँको संयुक्तमा एकता खोज्दै त्यसको समाधान कसरी निकाल्न सकिन्छ भने विभिन्न तपाईँको चाहिँ शीर्षकहरूमा भलाकुसारी गर्दै यो रामप्रसाद राई गाउँपालिकालाई शिक्षा क्षेत्रमा, सडक क्षेत्रमा, होइन स्वास्थ्य क्षेत्रमा, कृषि क्षेत्रमा हामी कसरी आमूल परिवर्तन ल्याउन सकिन्छ भने त्यो विचार र भिजन लिएर हिँडेको म पनि एउटा र यसको चिन्तन मनन गरेको म एकजना आकाङ्क्षी पात्र भएको हुँदाखेरि पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। तपाईँ हाम्रै सहकार्य र मिलेमतमा तपाईँ हाम्रै तपाईँको हातेमालो गर्दै अगाडि बढेको खण्डमा मात्रै यो पालिकालाई हामीले विकास र समृद्धितर्फ लान सकिन्छ भनेर पनि म यहाँहरू माझ राख्न चाहन्छु। र अन्त्यमा म धेरै भूमिका नमानी, थुप्रै कुराहरू छ, व्यवस्थाको कुराहरू मैले छुवाएँ मात्रै, अवस्थाको कुराहरू हाम्रो यस्तै छ। हिजो धेरै नेतृत्वहरू भेटियो, थुप्रै नेतृत्वहरू आए, तर अब हामीले हिजोको मान्छेले यो गरेन त्यो गरेन भन्ने भन्दा पनि इतिहासमा के थियो, वर्तमानमा के छ, भविष्यमा के गर्न सकिन्छ भन्ने सन्दर्भतर्फ हामी तपाईँ जानुपर्छ। वर्तमानबाटै हामी सुरुवात गर्ने हो, हामीले इतिहास बनाउने हो। अब यसरी तपाईँ हामी अगाडि बढेको खण्डमा हामीले पक्कै पनि रामप्रसाद राई गाउँपालिकालाई विकास र समृद्धितर्फ लान सकिन्छ भन्ने भनाइराख्दै म धेरै लामो भूमिका बाँध्दिनँ। श्रम र श्रम, औजार, पसिनाको क्रान्तिलाई तपाईँ हामीले आजैबाट हातेमालो गरेर एकसाथ बढाउनेछौँ भन्ने भनाइराख्दै विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारको फुटेजहरूको कुराहरू नसुन्नुहोला। ती फुटेजहरूको कुराहरूले हाम्रो महान श्रम नीतिलाई ओझेलमा पार्ने काम गरिरहेको छ। ती सामाजिक सञ्जालको फुटेजहरूभन्दा पनि वास्तविक श्रम संस्कृति पार्टीको एजेन्डा, भिजन र दस्तावेज हेर्नुहुन आग्रह गर्दै यस कार्यक्रममा उपस्थित तपाईँहरूको गरिमामय उपस्थिति जनाई यो रामप्रसाद राई गाउँपालिकालाई अगाडि बढाउनुपर्छ भन्ने भित्रैबाट तपाईँहरूको एउटा होइन ऊर्जा सहितको हुटुटी बोकेर यो सभा हलमा आई टाढा टाढाबाट पाल्नुभएका चाहिँ व्यक्तित्वहरू, बुद्धिजीवीहरूलाई फेरि पनि विशेष धन्यवाद प्रकट गर्दै हर्कवादलाई सिरोपार गरौँ। हर्कको विचारले मात्रै यो देश, श्रम संस्कृति पार्टीले मात्रै यो देशको सुखी नेपाली र समृद्धि नेपालीको नारालाई, ती परिकल्पनालाई व्यवहारिक तत्त्व दिन सक्छ भन्ने भनाइराख्दै म यो मेरो मन्तव्य यहीँ छुट्याउन चाहन्छु। अन्तमा गएर यस कार्यक्रमका चाहिँ आयोजक कमिटीलाई विशेष धन्यवाद प्रकट गर्दै एकचोटि नारा घन्काउँ साथीहरू, जय माटो जय देश भन्छु, तपाईँहरू जय माटो जय देशै भन्नुहोस्। जय माटो पुगेन अब सबैजना, जय माटो, जय देश, जय स्वाभिमान, जय माटो। हस्, धन्यवाद।